आवेगमा आएर सुन बढ्ला चाँदी बढ्ला भनेर किनिहाल्यो दाइ। म डुबेँ, म खर्लप्पै भएँ दाइ। यो चाँदी पनि लिइदिनु पर्यो।
के? हजुर
अनि यो सिक्री, यो अस्ति एक तोला ड्याम्मै लगेको थियो नि, 1.5 तोलै हो यो, ड्याम्मै लगेको थियो, यो पनि लिइदिनु पर्यो दाइ प्लिज।
हजुर हजुर।
लु लु, 3,39,000 हुँदा लगेको यो, अनि यो चाहिँ 7,800 हुँदा लगेको।
अँ अँ अँ
यो मलाई 3,39,000 होइन, 3,35,000 मात्रै दिए हुन्छ एक तोलाको। यो चाहिँ मलाई 7,000ले दिए हुन्छ दाइ।
हजुर। ल, अब चाँदी 2000, सुन 39,900 छ। घटेको चाहिँ हो, घटेको बहिनी, त्यति यति साह्रो बिहोस चाँडै नहुनु न, त्यति पो घटेको त।
राम्रो घटेको, घटेको रहेछ धन्नले।
अँ घटेको 2000 घटेको चाँदीमा, सुनमा चाहिँ 39 चान्चुन घटेको। अब के गर्ने, अब 3 लाख जस्तो आउने भयो एक तोलाको, 39मा त किन्यो।
अब यो दाइ त्यस्तो नभन्नु न
ज्याला जर्ती गर्दाखेरि अब 60-65 कति तिर्नु भएको थियो, अब के गर्ने?
दाइ, त्यस्तो नभन्नु न प्लिज। तपाईँ मलाई त्यो 35 दिनु, 3.35, 3.35का दरले।
होइन नि, अब घटेको घटेपछि घटेकै भाउमा दिनु पर्यो, बढेपछि बढेकै दाममा दिनु पर्यो, के गर्ने?
त्यस्तो नभन्नु न दाइ, त्यस्तो नभन्नु के। मलाई यो के भयो भयो के सबैले बढ्छ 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 भनेर लाए, त्यो भन्दा पनि मैले किनेँ त्यतिखेर मलाई आवश्यक थिएन, किनिहालेँ। तर अहिले मलाई पैसाको आवश्यक भयो क्या, त्यतिखेर पैसा खासै आवश्यक भएको थिएन।
अनि एकै दिनमा कसरी आवश्यक भयो त?
पऱ्यो दाइ,
अब बिहिबार किनेको शुक्रबार र शनिबारमा आएको आवश्यक भइहाल्यो त,
पऱ्यो के दाइ, त्यस्तै मिलाएर बुझ्नु न, अब के गर्नु परिहाल्यो। अब यो बेच्ने न दाइ, यो चाँदी पनि लिनु, यो सुन पनि लिनु है, तर मलाई झ्याप्पै घटाएर नदिनु है दाइ।
बेच्ने नै हो।
35, 3,35,000ले दिनु।
अब कहाँ त्यसरी हुन्छ र? अब 3 लाखमा भाउ आएछ, 3 लाखले नै गर्नु पर्यो नि। अब 3 लाख रुपियाँ त्यो सुनको आयो, चाँदीको अब 6 लाख चान्चन परेको रहेछ तपाईँको, 4 लाख, ल ल 4,25,000 75 जति गरिदिउँ नि त, हुँदैन पनि?
तर यस्तो नगर्नु दाइ, हुँदैन दाइ, हुँदैन म
3 लाख त्यसको, अब यसको 4.75 भनेपछि 7.75 जति आउने भयो।
नाइ दाइ नाइ, मलाई मार्छन् घरबाट, यस्तो नगर्नु न,
ल ल ल ल, अब भन्नु न, यसो केही उयो सम्झाउनु न, अब फेरि बढिहाल्छ बुढा भनेर भन्नुहोस् बुढालाई।
हुँदैन दाइ, नाइ नाइ, मलाई मारिहाल्छन् नि दाइ।
अनि त्यहाँबाट अलिकति यसो
बरु
एक हप्ता जति कुर्नु न त नभए।
एक हप्ता कुरेर के गर्नु दाइ, एक हप्तामा त झन् जान्छ होला सबै खर्लाप्पै लाएर। दिनु न दाइ, दिनु दिनु दिनु, 3.35ले दिनु न मलाई, बरु जेलाको पैसा मैले लो छोडिदिएँ।
ल अब के गर्नु, भाउ 3 लाखभन्दा आउँदैन, अनि मैले 3.35 कहाँबाट ल्याएर दिनु त?
म त के गर्नु अब,
अब केही नगर्ने, लर यो सुन र चाँदी लर ट्याक्क घरमा लर राख्ने, सिरानी हाल्ने, सुत्ने, अनि त्यहाँबाट जुन दिन बढ्छ त्यही दिन ट्याक्क लाएर आउने हुन्छ।
म जिउँदो हुन्जेल अब बढ्दैन होला।
बढ्छ होला, फेरि बढिहाल्छ नि, 15 एक महिना जति त कुर्नु न।
त्यतिखेर भन्नुपर्छ नि दाइ, मैले किन्ने बेला ए बहिनी नलैजानु यो घट्न सक्छ भनेर नि।
ल ल ल, अब म बेच्नु बसे मान्छे घट्छ भनेर नबेची पठाउनु त, बढाइ बढाइ छ दिनकै, अनि फेरि बढ्यो भने फेरि दाइले भनेर नकिन्नु भनेर भन्ने होला भनेर मैले पनि अब लिन आउनुभयो पठाइदिइहालेँ। ल लु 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 ल ल ल राख्नु, घरमा गएर भन्नुहोस्,